यो स्याउको बोक्रा चाहिँ छोल्नुपर्छ, किनभनेखेरि यसलाई चाहिँ प्रिजर्भेटिभ गर्नलाई चाहिँ धेरै कुरा राखिएको छ, केमिकल लागेको हुन्छ। डक्टरले भन्छ नि, "One apple keep doctor away." यो एप्पलको माथि चाहिँ लगाएको कुराले चाहिँ चाँडै डक्टर कहाँ लगेर जान्छ। त्यही भएर कमै मिलोस् न्युट्रिसन, तर क्यान्सर नमिलोस्। म बिहान के खान्छु भनेर देखाउन जाँदैछु तपाईँहरूलाई। बिहान के खान्छु भनेर म चाहिँ तपाईँहरूलाई चाहिँ यसो सो गर्न खोजेको हो। बिहान मर्निङ वाक गरेर आइसकेपछि आधादेखि 1 घन्टासम्म म केही पनि खाँदैन, तातो पानी पनि खाँदैन। सबै मिथ हो। तपाईँले बडीलाई अलिकति चाहिँ युज टु हुन दिनुहोस्, होइन? त्यसपछि चाहिँ पानी नर्मल, प्रकृतिले के गरेको छ तपाईँहरूले हेर्नु भएको छ, कुवाको पानी पनि इभेन चिसो महिनामा गरम र गरम महिनामा चिसो हुन्छ, होइन? भनेपछि प्रकृतिले पहिले गरम खाने कि चिसो खाने भनेर दिइसकेको छ। अब त्यसमा चाहिँ आफ्नो दिमाग बढी लाउने होइन के, मान्छे आफ्नो दिमाग बढी लाउँछन्, तातो पानी खाएपछि यो हुन्छ, चिसो पानी खाएपछि यो हुन्छ। त्यो होइन, न चिसो खाने न तातो खाने, रुम टेम्परेचरको खाने हो। र सकभर घरमा फ्रिज नराखेकै राम्रो हो है, मैले चाहिँ मेरो विचारमा। अब कतिले मान्ने नमान्ने आफ्नो कुरा हो। यहाँ छ, यसमा चक्कु चाहिँ ल्याउन पाइएन। अब यसलाई चाहिँ कसरी काट्ने भन्ने कुराको सोच्छु, यसले काट्छु। जोगाडै त हो नि, मतलब भित्र हाल्नसम्म छ। यसलाई काटेर मजाले एउटा स्याउ चाहिँ हाल्नुहोस्। यो त्यति धेरै चाहिँ टेन्सनको कुरा छैन कि, यो हामीले नगरेर हो, अल्छी मानेर हो। मैले त भोगेको छु, मैले अल्छी गरेर आफ्नो शरीरलाई के बनाइसकेँ ल हेर्नु न, होइन? म अरूलाई त्यस्तो नहोस् भनेर चाहिँ भिडियोहरू बनाउने अनि बताउने आफ्नो कुरा र आफूमा चाहिँ प्रयोग गरेर बताइरहेको हो मैले फेरि। त्यस्तो यो होइन कि मैले चाहिँ प्रयोग नगरिकन बताइरहेको होइन। त्यसपछि मैले यो केरा ल्याएको छु है। एउटा केरा मात्रै हाल्ने हो यसमा। यो हाम्रो शरीरलाई चाहिने म्याग्नेसियम र पोटासियम यो अरू कुनै प्राकृतिक स्रोतबाट चाहिँ पाइँदैन है, एउटा केरा मात्रै हो। त्यो भएर भर्खरका ग्रोइङ बच्चाहरूलाई पनि केरा दिनुहोस् कमसेकम दिनमा एउटा है, मेरो अनुरोध। किन भन्दाखेरि वृद्धि विकास भएर बच्चाहरूलाई चाहिँ दिमागको मस्तिष्कको विकासको लागि चाहिँ म्याग्नेसियम र पोटासियमको आवश्यकता हुन्छ। त्यो भएर चाहिँ केरा चाहिँ सकभर हामीले पनि दुईवटा दिनको खाएको राम्रो हो है। नभए चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ करिना कपुरलाई सोधेको थियो पत्रकारले, तपाईँ यति सुन्दर देखिनुको राज के हो भनेर। अनि करिना कपुरले जवाब दिएको थिए, म चाहिँ केराको चिप्स खान्छु र केरा खान्छु। त्यो भएर अब यहाँ चाहिँ प्योर त्यो गाईको दुध हामी कहाँ जस्तो चाहिँ पाउँदैन। अनि मैले यस्तो यो चाहिँ ल्याएको छु, यो चाहिँ प्योरै छ। अब दुध के को थाहा छैन, जेको भए पनि दुध त दुधै हो, पाउडरको चाहिँ होइन, या नारियलको हो या के को भाषा पनि थाहा हुँदैन। यसमा नारियल पानी, दुध या चाहिँ तपाईँले चाहिँ के भन्छ, दुध, नारियल पानी अथवा घरको चाहिँ नर्मल पानी पनि हाल्न सक्नुहुन्छ, के फरक पर्दैन। यो मेरो पोर्टेबल ग्राइन्डर हो। यो सँगै जहाँ गयो भने सँगै लिएर जान्छु म आजभोलि। अब यो चाहिँ के हो भन्दाखेरि मैले चाहिँ किनेको हो होइन, र तपाईँहरूले पिसाउनु पनि सक्नुहुन्छ। भुटेको चना, काजु अनि धेरै कुरा मिक्स छ त्यसमा, त्यसको पाउडर हो। यो किन यति टाइट भयो भन्ने हो, यति टाइट त नहुनुपर्ने, यति टाइट गरेको थिएँ। यसमा चाहिँ मैले यो चाहिँ सानो चम्चा छ, सानो चम्चाले 4 चम्चा चाहिँ म यो चना अनि यसमा चाहिँ त्यो के भन्छ अखरोटलाई के कस्तो मैले भुलेँ नेपालीमा, अनि छहरा सबै मिक्स छ। यो चाहिँ हामी कहाँ त्यहाँ पाउँछ। मैले पिसाएर पनि राखेको छु आधा किलो। यो सकियो भनेपछि त्यो प्लास्टिकबाट यसमा, त्यो सकिएपछि प्लास्टिकबाट यसमा हाल्छु। अब हेर्नुहोस् यसको मजा। यो गिलास धोएर यो वाटरप्रुफ पनि हो, के फरक पर्दैन, पानीमा धुन मिल्छ। मैले एक महिनादेखि चलाइरहेको छु, ठिक छ यो। यस्तो ल भन्नुहोस्, यो कति अब यो इनर्जीयुक्त र प्रोटिनयुक्त कुरा भयो होइन। यति खाएपछि दिनभरि अरू केही नखाए पनि पुग्यो नि त। अब यसको लागि न तपाईँले चुलो चाहियो है, न चाहिँ भाँडा बर्तन चाहियो, न ठुलो थाली चाहियो होइन, केही चाहिएन। ल हेर्नु त, यति सिम्पल कुरा। मेरो विचारमा यो सबै बनाउँदाखेरि चाहिँ 50, 60, 70, बढीमा 100 रुपियाँ नेपाली, 100 रुपियाँ नेपालीमा तपाईँले चाहिँ कति राम्रो कुरा चाहिँ दिनभरिको लागि इनर्जी पुग्ने गरी चाहिँ तपाईँले चाहिँ चिज पाउनुभयो। यसलाई मस्त यसमा हाल्ने यसरी। ल हेर्नुहोस्, यो क्या मजाको चिज बन्यो अब। नमस्ते, यो चाहिँ सही कुरा हो खाने र पिउने। रक्सी खानु हुँदैन, गुटखा खानु हुँदैन, चुरोट खानु हुँदैन, यो हो खाने। बाई।